सर्वप्रथम त यो मञ्चमा उभिएर बोल्दै गर्दा जिरीलाई पटक पटक माया गरेर जिरीमा आइदिनु भएकोमा म पार्टीका श्रद्धेय अध्यक्ष कमरेडलाई जिरीको स्थानीय वासीको तर्फबाट, जिरी नगर कमिटीको तर्फबाट र जिरीको सम्पूर्ण पार्टी पङ्क्तिको तर्फबाट म उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको आगामी दिनहरूमा पनि हिजोको दिनहरू जस्तै भ्रष्टाचारीहरूलाई समातेर जेल कोच्ने काम, काण्डै काण्डमा मुछिएको व्यक्तिहरूलाई चाहिँ जेल कोच्ने काममा त्यो निरन्तर उहाँको अगाडि बढ्नुहुनेछ भन्ने आशा हामी जिरी नगर कमिटी, जिरीको पार्टी पङ्क्ति, यहाँको चाहिँ आम जनसमुदायले उहाँप्रति त्यो आशा विश्वास राखेको म उहाँलाई जानकारी गराउन चाहन्छु। र मलाई सङ्घको र चाहिँ सरकारको बारेमा काण्डै काण्डले पुरिएको सरकारको बारेमा मलाई खासै भन्नु छैन। यहाँ पूर्व के अरे नेतागञ्जीहरू हुनुहुन्छ, हामीलाई थाहा छ यो सरकार काम गर्नेलाई लखेट्ने सरकार, जनतालाई पानी चाहियो भनेर गाग्रो बोकेर सिंहदरबारमा आउने बेला पुलिस लगाएर लखेट्ने सरकार, काण्डै काण्डलाई एउटा चाहिँ मलजल गरेर भ्रष्टाचारीहरूलाई, कमिसन खोरीहरूलाई, सरकारी जग्गा हडप्नेहरूलाई चाहिँ पालन पोषणमा लाग्ने सरकार, कर छली गर्नेहरूलाई चाहिँ पाल्ने सरकार। यो सरकारको विषयमा मलाई धेरै कुरा भन्नु छैन। म स्थानीय भएको हिसाबमा जिरीको विषयमा धेरै कुराहरू चाहिँ आएको छ। जिरीको विषयमा म एक दुईवटा विषय मात्रै राख्न चाहन्छु। जिरीको विषय हामीलाई थाहा छ, जिरी विकासको सन्दर्भमा हामीले जहिले पनि कुरा उठाउने गर्छौँ, तर जिरीमा विकासको सन्दर्भमा बजेट नभएर भन्दा पनि यहाँको चाहिँ विकासमा आएको बजेटको चाहिँ सही व्यवस्थापन गर्न नसकेर हामीले विकास गर्न सकिरहेका छैनौँ। र हामीले यहाँ देखिरहेका छौँ, हामीसँग विकासको नाममा हामीसँग यही पछाडि सपिङ कम्प्लेक्स छ, तर सञ्चालन गर्ने मान्छे छैन, जनशक्ति छैन, नगरपालिकाको इच्छा शक्ति छैन। यहाँ नजिकै हस्पिटल छ तर डाक्टर छैन, उपचार गर्ने चाहिँ अन्य स्वास्थ्य कर्मीहरू छैन। हामीलाई थाहा छ यहाँ सङ्ग्रहालय छ, तर सङ्ग्रहालय सञ्चालन छैन, सङ्ग्रहालय सञ्चालन गर्ने नगरपालिकाको हैसियत छैन, उहाँहरूको चाहिँ कार्यविधि छैन। र हामीले देखिरहेका छौँ यहाँ धेरै सरकारी संस्थाहरू, धेरै सरकारी कार्यालयहरू अहिले चाहिँ बन्द हुने स्थितिमा छ। भौतिक संरचनाको हिसाबले हामी सबैले हाम्रो जिरीको ड्रिम प्रोजेक्ट, हामी सबैको परिकल्पनाको एउटा तालको बारेमा पटक पटक कुरा उठ्ने गर्छ। तालको बारेमा अहिलेसम्म चाहिँ करोडौँ रुपियाँ खर्च भएर गइसक्यो, हामी सबैले थाहा छ। डिपिआरको नाममा 1 करोड 20 लाख रुपियाँ पैसा सुरुमा चाहिँ मिले मतमा झ्वाम पार्ने काम भएको छ। त्यो पछि डिपिआर तालको नाममा आएको 3 करोड 3 करोड दुई पटक 6 करोड चाहिँ खर्च भइसकेको छ। ताल जाने रोडको नाममा चाहिँ रोड बनाएर त्यो खर्च गरेको छ। र त्यो पछि विशाल मान्य यही हुनुहुन्छ, उहाँ चाहिँ वन मन्त्री हुने बेला उहाँले 15 करोड रुपियाँ तालको नाममा हाल्नुभएको चाहिँ बजेट यो नगरपालिका अथवा यहाँको चाहिँ स्थानीय सरकारको इच्छा शक्ति नभएर अथवा उहाँको चाहिँ त्यो कार्य सम्पादनको त्यो अथवा उहाँको चाहिँ क्षमता नभएर त्यो 15 करोड रुपियाँ पैसा फिर्ता गएको छ। र त्योभन्दा पछिल्लो वर्ष फेरि पनि 3 करोड रुपियाँ पैसा चाहिँ आएको पैसा 3 करोड रुपियाँ पैसा नि फिर्ता गएको छ। त्यस अर्थमा जिरी नगरपालिकामा बजेट भएको होइन, जिरी नगरपालिकामा योजना नभएको होइन, यहाँ चाहिँ सही जिरी नगरपालिकालाई सिङ्गल पेटर गर्ने यहाँ चाहिँ राम्रो मान्छे नभएको, यहाँको जिरी सञ्चालन गर्नको लागि चाहिँ राम्रो चाहिँ जिरी नगरपालिकाले अभिभावक पाउन नसकेको। त्यस अर्थमा म यहाँ विकासको कुरा गर्दै गर्दा यो चाहिँ जिरीमा विकास चाहिँ बजेट नभएर अन्य कारणले भन्दा पनि हामी यहाँको स्थानीय सरकारको कारणले यहाँको चाहिँ विकास, यहाँको चाहिँ एउटा अवरोध के अरे यो भौतिक संरचनाको एउटा जङ्गल जस्तो भएको छ, तर भौतिक संरचनालाई सही तरिकाले सञ्चालन गर्ने इच्छा शक्ति भएको छैन। र सँगसँगै म अन्तमा चाहिँ अध्यक्ष कमरेडलाई ध्यान आकर्षण गर्न चाहन्छु। मलाई जिरी माली श्यामाका आदरणीय आमा बुवाहरूले, शहीद परिवारहरूले, त्यहाँको घाइते अपाङ्गहरूले भन्नुहुन्छ, अध्यक्ष आउनुहुने बेलामा हाम्रो यो गुम्बा उद्घाटन गर्न आउनुहुने बेलामा अध्यक्ष आफै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ आउने बेलामा यो सडकको बिचको अथवा सडकको लागि बजेट हाल्छु भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उहाँले एकपल्ट सोधिदिनु होला, मञ्चमा पुगेर तपाईँले भनिदिनु होला त्यो बजेटको सन्दर्भमा उहाँले दिनुभएको कुरा हामी अझै पनि आशावादी छौँ, उहाँप्रति आशावादी छौँ। किनभने यो देशको राजनेता उहाँ, यो देशको सबै आम नागरिक, आम जनता, श्रमजीवी वर्गको एउटै आशाको केन्द्र भनेको अध्यक्ष कमरेड प्रचण्ड हो। त्यस कारणले उहाँप्रतिको आशा सुनाइदिनु होला भनेर मैले उहाँले भन्नुभएको छ। यो कुरालाई मैले चाहिँ यहाँको स्थानीय जनताको हिसाबमा राखेँ र यो बन्दै गरेको नगर कमिटीलाई म पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो छोटो कुरा यहीँ अन्त गर्न चाहन्छु। हस्त अभिवादन, धन्यवाद।